र हामी अहिले भने यो मौरी पालन क्षेत्रमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यत्र तत्र सर्वत्र मौरी नै मौरी। यो बाटोभन्दा माथि, बाटोभन्दा मुनि, जताततै मौरी नै मौरी तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी उहाँहरूले चाहिँ यो तल्लो क्षेत्रलाई चाहिँ मौरी पालन क्षेत्रका रूपमा चाहिँ उपयोग गर्नुभएको छ। पाखरीबास नगरपालिका वडा नम्बर 9 मा रहेको छ यो मजुवा। यहाँ दुर्गा दर्लामी र शुक्रराज लिम्बू दुई परिवारले गरेर करिब 500 बढी घार मौरीहरू पालन गर्नुभएको छ। आज हामी यो भिडियोमा दुर्गा दर्लामीका कुरा सुन्नेछौँ।
न्यानो अभिवादन होइन।
हजुर।
म यहाँ एउटा मौरी कृषक र व्यवसायी रूपमा मौरी पनि पालेको छ, अरू पनि छ। तर मैले अब फोकस चाहिँ यो मौरीको लागि किन गरेँ भने आफू पनि अलिक दुई तिन खेप एक्सिडेन्ट भएर गरौँ काम गर्नु नसक्ने हुनाले यो हलुका खेती, यसलाई अब जोत्नु नपर्ने, खन्नु नपर्ने, त्यसैले गर्दाखेरि यसो विचार गरेको यसमै राम्रो हुन्छ जस्तो लागेर अनि मौरी खेतीमा लाग्नु थालेको छ भनौँ न सर।
कति वर्ष भयो यसमा लाग्नुभएको मौरी पालनमा?
अब पाल्नु त मैले परम्परागतमा त पहिलेदेखि नै पालिआएको, एक दुई घार दुई चार घार, अब मुढे घार यस्तो यस्तो मुढे घारमा होइन। तर यो व्यावसायिक रूपमा पालेको त 75-76देखि।
हजुर हजुर। यो अहिले जस्तो कि अब यो मुडे घर भनेको चाहिँ परम्परागत भयो होइन, यो अहिले देखिने जति पनि यो प्रष्ट देखिने सेतो देखिने चाहिँ यो आधुनिक भयो होइन।
75। हजुर हजुर हजुर।
यो ठ्याक्कै आधुनिक घरमा आउनुभएको चाहिँ ठ्याक्कै कति वर्ष भयो यो?
यो लगभग 7 वर्ष भयो, म 7 वर्ष भयो।
7 वर्ष भयो होइन। अच्छा, कुन जातको चाहिँ मौरी पालन गरिराख्नु भएको छ हजुरले?
यो मौरी त अब जात भन्नुहुन्छ भने त धेरै छ होइन सर।
हजुर
अब मेलिफेरा त अब यहाँ नहुने रहेछ, हामीले दुई तिन अनुसन्धान गरिसक्यो, प्र्याक्टिकल गरेर नहुने।
हजुर।
अब सेरेना जात यो पहाडी एरियामा हुने, अब पहाडी भेगमा हुने सेरेना जातको मौरी पनि यो जात, यसको वर्गहरू धेरै किसिम 3-4 खालको हुन्छ होइन।
यसमा के के रहेछ तपाईँलाई थाहा भएको भनिदिनुहोस् न।
थाहा छ एउटा अब एपिस सेरेना हिमालयन भन्ने त यो जुम्लातिर जाडो ठाउँमा हुने हो होइन।
हजुर। हो हो हजुर
अनि एपिस सेरेना सेरेना भन्ने चाहिँ तराईतिर हुने हो।
हजुर
र यहाँ हाम्रो चाहिँ एपिस सेरेना एन्डिका जातको मौरी हो यो।
हजुर हजुर हजुर।
यसमा पनि एपिस सेरेना एन्डिकामा पनि वर्ग यिनीहरूको फरक फरक छ।
ए हजुर हजुर
ए वर्ग, बी वर्ग, सी वर्गमा छुट्याउँछ हामी चाहिँ।
हजुर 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 हजुर
अरूले के के गर्छ हाम्रो अनुभवले त होइन। ए वर्गले चाहिँ चाका कस्तो लाउँछ भने यस्तो छड्के छड्के खालको लाउँछ, एकदम खाँदिएर लाउँछ, चाका धेरै मोह पनि राम्रो लाउँछ त्यो ए वर्गमा।
हजुर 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 हजुर।
बी वर्गको त ठ्याक्कै थाल जस्तै लाउँछ, सिधा टालेर यस्तो पाउलो जस्तै लाउँछ, त्यो त बी वर्गमा राखेको छ हामीले त्यसलाई त।
ए हजुर हजुर
सी वर्ग भनेको चाहिँ लामो लामो अलिक चिला खालको पनि हुन्छ, लामो लामो लाउँछ, एउटा चाका चलाएर सबै झर्ने।
हजुर। हो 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 हो।
अर्को डी वर्गको भनेको त एउटै चाकामा गाँसेर वारपार लाउँछ, एउटा चाका चलाएर गमरङ गुम हुन्छ, त्यो त अब त्यति उपयुक्त छैन। तर यहाँ हाम्रोमा त त्यो खालको छैन, ए र बीमै छ।
ए र बीमै उ गर्नु छ होइन?
गुण सुधारेर हामीले अब यो मौरीको पनि गुण सुधार्न सकिन्छ।
हजुर। ए हजुर, त्यो कसरी ठ्याक्कै अलिकति भनिदिनुहोस् न, इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
हजुर, मौरीको गुण सुधार्नु चाहिँ कस्तो भने हजुर सर, जस्तै अब लोकल बिरुवाको जरातिर टुप्पामा विकासे ग्राफ्टिङ गरेर हाँगा टाँसेर विकासे फलाउँछ नि, त्यस्ताहरू भने अब नराम्रो मौरीलाई त गुण सुधार रानी फेरेर चाहिँ आफैले रानी ग्राफ्टिङ गरेर रानी बनाएर त्यो पहिलेको नराम्रो घारको रानीलाई चाहिँ फ्याँकेर अनि त्यो रानी ट्रान्सफर गरेर त्यो रानीले काम गर्न थालेपछि त्यसले गुण सुधार फेरि ठ्याक्कै त्यही रानीको गुणमा ल्याइहाल्छ त्यसले।
हो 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 हो। हजुर हजुर हजुर। यो सेरेनामा त फेरि रानो अर्को अर्को गुणको रानीलाई स्वीकार गर्दैन भन्छन् नि।
होइन, त्यो कस्तो छ भने स्वीकार गर्दैन भन्ने त्यो कुरा कस्तो छ भने रानी भनेको एउटा छोरी मान्छे आमा हो।
हजुर।
स्वाभाविकले पनि एउटा छोरी मान्छे आमामाथि अर्को आमा ल्यायो भने त्यो रिसाउने झगडा गर्ने त स्वाभाविक हो, मान्छेकै तुलनामा आउँछ।
हो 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 हजुर हजुर
तर यसलाई चाहिँ के गर्ने भने त्यस्तो गुण सुधार्नुको लागि हामीले तालिमै लिनुपर्छ। रानी बनाउने तालिम 21 दिनको तालिम हुन्छ।
हजुर हो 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 हजुर।
एउटा बाउ गोला छान्ने, एउटा आमा गोला छान्ने, एउटा नर्सरी गोला छान्ने।
हजुर हजुर
अनि त्यो छानिसकेपछि बाउ गोलामा चाहिँ छुच्चो खालको मौरीमा बाउ गोला छान्ने र नरम खालको मोह लाउने नर्सरी गोला छान्ने र मान्छे नचिन्ने, मान्छे देख्दा केही पनि नहुने एकदम नरम खालको त आमा गोला छान्ने।
हजुर।
आमा भनेको त मायालु हुनुपर्छ, आमाले त एकदम छोराछोरीलाई माया गर्ने गर्नुपर्छ।
हो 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 हो।
त्यही भएर त्यसबाट चाहिँ अब बाउ गोलाबाट भाले निकाल्ने, आमा गोलाबाट अन्डा निकाल्ने, त्यहाँ भएको घारको अन्डा निकाल्ने, अनि नर्सरी गोलामा त्यो अन्डा चाहिँ ग्राफ्टिङ गरेर सेल बनाएर नर्सरी गोलामा हुर्काउन दिने।
हजुर। हजुर।
अनि त्यो 16 दिनमा रानी बन्छ। 16 दिनभन्दा अगाडि 10-11 दिनदेखि नै त्यो त्यसको सेलमा चाहिँ कालो कालो हुन्छ टुप्पामा।
हजुर।
त्यो भएपछि अनि त्यहाँ ठ्याक्क हामीले लिक स्टिक भन्ने हुन्छ, त्यो चोयाको यस्तो बनाएको हुन्छ, ठ्याक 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 छुट्याएर त्यस्तै यस्तो चाकामा ठ्याक्क राखिदिने।
हजुर। हजुर।
अनि 2-3 दिनपछि उसले त्यो रानी निस्केपछि नयाँ रानी उसले स्वीकारेर त्योभन्दा अगाडि त्यो पुरानो रानीलाई त 72 घन्टा अगाडि हामीले विस्थापन गर्नुपर्ने सक्नुपर्छ। कारण के त भन्दाखेरि त्यो रानीको एउटा फेरामेल भन्ने गन्ध हुन्छ, त्यो गन्ध रहन्जेलसम्म त्यो मौरीहरूले अरू रानी स्वीकार्न मान्दैन।
हो हो। ए
अनि 72 घन्टा पछाडि त्यो रानीको गन्ध हराउँदै जान्छ, अनि त्यसले चाहिँ अर्को रानीलाई स्वीकार्ने उनीहरूले
हजुर।
कस्तो थियो भन्ने बिर्सिन्छ।
हजुर बिर्सिन्छ। त्यो हो, त्यो फेरामेल गन्धले गर्दा मौरीले एउटा अघि देख्नुभयो नि हाम्रो भाइले, अर्को गोलाको मौरी त्यहाँ आएर किन जुध्यो त भने उनीहरूको गन्ध मिल्दैन, गन्ध नमिल्यो भने त फाइटिङ भइहाल्छ, मेन कारण त्यो हो।
ए हजुर। हजुर। हो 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 हो। अच्छा अच्छा। हजुर हजुर। ए ल ल, एकदमै राम्रो कुरा गर्नुभयो। अनि अब अर्को कुरा छ, यो यत्रो चाहिँ अनि अब यो यत्रो जुन उसबाट घारबाट उत्पादन हुने मह छ, त्यो महको बजारीकरण कसरी गर्नुभएको छ?
हजुर, त्यो बजारीकरण त अहिले कस्तो छ भने सर, हाम्रो धनकुटा जिल्लाको कार्यालयहरूबाट जस्तै घरेलु प्रशासन, सिँचाइ, नगरपालिका, ज्ञान केन्द्र, पशु भेटनरी, अरू अरू अब संस्था सहकारीहरूबाट उहाँहरू त आफै निरीक्षण गर्नुभएको छ यहाँ आएर।
हजुर।
अनि उहाँहरू आएर निरीक्षण गर्दाखेरि सबैभन्दा बेस्ट अर्ग्यानिक मह यहाँ देखेँ। किन त कारण भन्दाखेरि यहाँ फलफुलहरू पनि त्यति छैन, के अरे तरकारीहरू पनि त्यति लगाइँदैन, त्यहाँ विषादीमुक्त।
तरकारी पनि छैन। हो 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 हो
अनि हजुरहरूले पनि देख्नु सबै जङ्गलै जङ्गल हो, त्यही भएर जङ्गलको पतझर, जङ्गल बाह्रै मास फुलिरहन्छ, मिक्स मह हुन्छ।
हो हो।
त्यही भएर अर्ग्यानिक मह मानेको हुनाले हामीलाई नपुगिकन तपाईँहरूलाई अरूले दिनु पाउनुहुन्न है भनेर हाम्रो बजारीको राम्रो व्यवस्था छ अहिले।
ए कसरी बेचिराख्नुभयो प्रति किलो कसरी? तपाईँ उतै पुऱ्याउनुहुन्छ कि यहीँ लिन आउनुहुन्छ उहाँहरू?
प्रति किलो होइन, यो अर्डर हुन्छ, आफै पुर्याएर डेलिभरी गर्ने हो।
ए हजुर। कसरी किलोको कसरी बेचिराख्नु भएको?
अब मेसिन मदनी अहिले देख्नुहुन्छ, मदनीबाट काटेको हाम्रो फिल्टर भएर निस्केको झोल हुन्छ, त्यो चाहिँ 1500 पर केजी बट्टा हुन्छ 1 केजीको।
हो हो हो। हजुर। हो हो
अब चाकैसँग, चाका त थोरै मात्रा हुन्छ, मुढेबाट अब यो आधुनिकमा विस्थापन गर्दा सार्दाखेरि निस्किन्छ थोरै थोरै, त्यो चाहिँ 1300ले बेच्छौँ हामी।
हो हो हो। ए 1300ले। हजुर
तर महको माग त पुर्याइरहनु सकेको छैन अहिलेसम्म।
हजुर। ए यसको सम्भावना छ।
भनेको
हजुर, एकदम एकदम।
ए
सरकारी कार्यालयकै कर्मचारीहरूले नै लान्छन् बढी।
हजुर हजुर, उहाँहरूले नै एकदम हेरेर निरीक्षण गरेर यहाँ हाम्रो ठाउँलाई चाहिँ व्यवस्थित ठाउँ देखेर यहाँ विषादीमुक्त ठाउँ घोषणा गरेर उहाँहरूले ल्याबमा पनि हामीले अब मह ल्याबको लागि अब कस्तो छ भनेर ल्याबमा दिएको। तर ल्याब र अब खास गर्दा त हामी मौरी पालकलाई अब पढेर आएको हुन्छ, मौरी पालक गरिरहने र पढ्ने धेरै फरक पर्दछ। किनभने अब महमा के के चिज हुन्छ भने ल्याबकै मान्छेलाई थाहा नहुँदो रहेछ, कसरी पत्ता लगाउने होइन।
हो।
अब महमा भनेको आर्गन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, अब त्यहाँ vitamin D, vitamin C, vitamin A, आइरनहरू सबै पाउँछ महमा।
हजुर।
त्यही भएर मह खाएको व्यक्तिले अरू औषधि खानु त्यति जरुरी हुँदैन।
जरुरत हुँदैन।
र ल्याबको सरहरूलाई पनि अब महमा के के हुन्छ थाहै नहुँदो रहेछ, थाहा नभएपछि त कसरी छुट्याउने उनले, राम्रो छ भनिदियो सके।
हो हो हो। त्यो ल्याबको पढाइ राम्रो भएन, त्यो चाहिँ ल्याबको पढाइ राम्रो भएन होइन।
हजुर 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 हजुर।
अनि त इन्डियन ल्याबहरू त फेरि एकदम राम्रो छ नि त, इन्टरनेसनल स्ट्यान्डर्डको छ होइन।
उहाँ विदेशीहरू त राम्रो छ। अब महमा के के चिज बनेर मह बन्छ त, अब महमा पनि धेरै किसिम हुन्छ, सुक्रोज हुन्छ, फ्रुक्टोज हुन्छ।
हो हो छ। हो।
सुक्रोजको बढी मात्रा भयो भने मह छिटो जम्छ, गुलियो मात्रा बढी भयो भने।
हो।
ल यहाँ सबै खालका गाराहरू देख्न सकिन्छ।
हामीले यो भिडियोमा मौरी पालन गर्ने कृषक दुर्गा दर्लामीका कुरा सुनिसकेका छौँ र आजको भिडियो यति नै।
आधुनिक घर पुरानो पनि पुरानो
हामी तपाईँहरूलाई अर्को भिडियोमा मह कसरी काटिन्छ भनेर देखाउनेछौँ।
रहेको छ।
भिडियो हेर्दै गर्नुहोला, मलाई फलो गर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।